नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, फागुन 21 गते भएको निर्वाचनको नतिजा आइसकेको छ र 2072 सालमा नेपालको संविधान जारी भएपछि भएका निर्वाचनहरूभन्दा यसपटकको निर्वाचनमा नितान्त नौलो, नितान्त फरक परिणाम आएको छ। त्योभन्दा अघिसम्म, यो निर्वाचनभन्दा अघिसम्म प्राय राजनीतिक दलहरूले एउटा भाष्य निर्माण गरेका थिए, राजनीतिक विश्लेषकहरू, चुनावी विश्लेषकहरूले, कि यो जुन चुनाव प्रणाली छ हाम्रो, यो चुनावी प्रणालीले कुनै एउटा दलले स्पष्ट बहुमत ल्याउन सक्दैन। त्यो भएर धेरै एउटा अभ्यास सुरु भइसकेको थियो विभिन्न राजनीतिक दलहरूको बिचमा चुनावी गठबन्धन गर्ने। तर यसपटक यी सबै किसिमका जुन भाष्य थियो त्यो भाष्य चकनाचुर भए र राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रष्ट बहुमत मात्रै ल्याएन, लगभग लगभग 2/3 बहुमत नै ल्याएको छ। यो सबै, यो जुन अहिले इलेक्सनको नतिजा आयो, यो नतिजाले के चाहिँ सङ्केत गरिरहेको छ? खास गरी जेनजी आन्दोलन पछि भएको जुन यो निर्वाचन छ र यो जुन किसिमको परिणाम आएको छ र यसको यो परिणाममा पनि एउटा अर्को पक्ष छ कि नेपालका सबभन्दा पुराना र टोलसम्म आफ्नो सङ्गठन विस्तार भएका राजनीतिक दलहरू निकै सानो सङ्ख्यामा यति बेला संसदमा सीमित हुन पुगेका छन्। त्यो भएर यो सबै यो निर्वाचनको परिणाम यसले मुलुकको अहिलेको राजनीतिक दिशालाई कतातिर डोर्याइरहेको छ, हाम्रो मुलुकको अबको राजनीतिक स्थिति कस्तो होला, हाम्रो समृद्धिको यात्रा कस्तो होला, अहिलेसम्म जे जति पनि आम पब्लिकले, आम जनताले जे जति टीका टिप्पणी गर्दै आएका छन्, जे जति गुनासाहरू र निराशाहरू व्यक्त आएका छन्, त्यसको आलोकमा अबका दिनहरू अगाडि कसरी बढ्लान्, हामीले सुदूरपश्चिमबाट यसको केही विवेचना गर्ने प्रयास गरिरहेका छौँ। र यस क्रममा आज यो विवेचनामा, यो बहसमा हामीसँग दुईजना प्रबुद्ध वर्ग हुनुहुन्छ। हामीसँग कैलाली बहुमुखी क्याम्पसमा निकै लामो समयदेखि प्राध्यापन गर्दै आउनुभएका सहप्राध्यापक डा. राजेन्द्रवीर चन्द हुनुहुन्छ र यसै गरी अहिलेको निर्वाचनमा सबभन्दा ठुलो दल 2/3 बहुमतसहित संसदमा प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ हरि रेग्मीजी।
नमस्ते,
यहाँहरू दुवैजनालाई स्वागत छ हजुर
धन्यवाद
नमस्कार।
कार्यक्रममा।
धन्यवाद।
हरिजीबाटै सुरु गरौँ।
एकदम
केही कसैले अनपेक्षित सफलता प्राप्त गर्यो भने हामी कहाँ हाम्रो गाउँघरमा एउटा कहावत छ, फलानुको भुइँमा खुट्टा छैन भन्ने। तपाईँहरूलाई पनि कता कता त्यस्तै त्यस्तै हुन लाग्यो।
होइन, त्यो त अब सोच्ने विषय मात्र भयो के अरे। अब एउटा जिम्मेवार पार्टी जो देशको अभिभावकत्व ग्रहण गरेर यो देशलाई सुशासन र समृद्धिको बाटोमा लैजान्छु भनेर नेतृत्व गरिराखेको दलले त्यता सोच्ने फुर्सद पनि हुँदैन, सोच्नु पनि हुन्न, सोच्या पनि छैनौँ। यो जनमत हो, यसको सम्मान मात्र गर्ने हो।
बोझ एउटा हुन्छ नि, यति धेरै ठुलो परिणाम जनताले दिइसकेपछि, मत दिइसकेपछि एक किसिमको गरुङ्गो बोझ बोके जस्तो चाहिँ लाग्दैन?
त्यो त पक्कै पनि हो। अब यो सोचेभन्दा बढीको सफलता, दुई तिहाई अहिलेको निर्वाचन प्रणाली अनुसार विगतका दिनको अभ्यास पनि र परिणामले पनि यो सम्भव छैन भन्ने सबैले चाहिँ सोचेको विषय थियो नै। र हामी स्पष्ट बहुमत चाहिँ आउँछ, ठुलो पार्टी बन्छौँ, सरकारको नेतृत्व गर्छौँ भन्ने कुरामा चाहिँ आशावादी थियौँ। तर यो जनताले गरेको जो यो अभूतपूर्व विश्वास छ, यसलाई चाहिँ अब यो जिम्मेवारीको बोझको रूपमा हामी यसलाई लिएका छौँ। अब यो चाहिँ बोझलाई अब आशाको जुन किरण हामीले देखाउनु पर्ने छ नेपाली जनतालाई, त्यतातिर हामी बढी केन्द्रित हुन्छौँ।
त्यसो तपाईँले आफैले एउटा के स्वीकार गरिसक्नुभयो भने लगभग लगभग बहुमततिर चाहिँ आउँछ भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर यो किसिमको परिणाम आउँछ भन्ने हुन पनि यो निर्वाचनभन्दा अगाडि एउटा सञ्चार माध्यम बाहेक कसैले पनि यो आकलन गरेका थिएनन् कि यो लेभलको, यो तहको निर्वाचन परिणाम आउँछ भनेर तपाईँहरूले पनि अपेक्षा गर्नुभएको थिएन।
पक्कै पनि अब मैले भने नि यो हाम्रो निर्वाचन प्रणाली नै त्यस्तो छ होइन। अब यो समानुपातिक समावेशीको चाहिँ जुन कन्सेप्ट छ, त्यसले गर्दाखेरि अब 165 सिट प्रत्यक्षमै छ होइन। अब त्यत्रो ठुलो हाम्रो संसद छ, त्यसले गर्दाखेरि विगतका दिनका राजनीतिक दलहरूको गठबन्धन हुँदाखेरिको परिणामले पनि त्यो देखिएको थिएन। त्यसले त्यहाँसम्म चाहिँ सोचेको अवस्था होइन। बहुमत चाहिँ प्राप्त गर्छौँ भन्ने पार्टीको प्रारम्भिक चाहिँ आकलन थियो।
र नेपाली जनताले हामीले सोचेभन्दा स्पष्ट रूपमा सजिलो गरी चाहिँ बहुमत दिनुभएको छ। सकेसम्म कानुनी संशोधन गरेर भए पनि, संविधानै संशोधन गरेर भए पनि यो देशलाई चाहिँ अब बनाउने बाटोमा चाहिँ हिँड्नुपर्छ भन्ने एउटा चाहिँ जिम्मेवारी सुम्पेको हामीले महसुस गरेका छौँ र त्यो पक्कै पनि अब हामी त्यो चाहिँ गृह कार्यमा पार्टी अगाडि बढिरहेको छ।
ठिक छ, यसबारेमा त कुराकानी पनि गरौँला, पछि पनि गर्दै गरौँला। डाक्टर साहब, उहाँले पनि एउटा कुरा स्वीकार गर्नुभयो होइन, तपाईँले चाहिँ यो फागुन 21 गते भएको निर्वाचनको समग्रतामा कसरी विश्लेषण गर्नुहुन्छ, खास गरी यसको नतिजाको?
अब फागुन 21 गते भएको निर्वाचनलाई मात्रै भन्नुभन्दा पनि यसमा मैले दुईटा कुराहरू हेर्न खोजेँ। पहिलो हाम्रो जो मुभमेन्टका परिवर्तनका निम्ति हामी 23-24 गतेको मुभमेन्ट भएको थियो भाद्रमा, भदौमा, म त्यति बेला काठमाडौँ नै थिएँ।
भदौको, हजुर।
हरेक गल्ली गल्लीमा, हरेक टोलमा, धेरै ठाउँमा जो सरकारप्रति दलहरूप्रति आक्रोशित भएर जनताहरू उत्रिरहेको थियो त्यसलाई नजिकबाट हेरिरहेको थियौँ। त्यो जनताहरू सडकमा आएर मुभमेन्ट गरेको देख्दा साँच्चै परिवर्तन, ठुलै किसिमले परिवर्तन भयो, आक्रोश व्यापक थियो, यसले कतातिर लान्छ भन्ने एक प्रकारको सन्देश थियो। अब इलेक्सन भइसकेपछि इलेक्सन मार्फत नै त्यो कुरा त व्यक्त हुने कुरा नै थियो। र त्यसमा मैले सोचिरहेको कुरा के हो भने अब जति पब्लिकहरूको जुन एक प्रकारको त्यति बेलाका मूलधारका दलहरूप्रतिको एन्टी मुभमेन्ट थियो, त्यो दलहरूले कति त्यसलाई चाहिँ डाइभर्ट गर्न सक्छन्, कति दलहरूले विभाजन गर्न सक्छन् वा सक्दैनन्, सकेनन् भने एकै ठाउँमा गयो भने त स्वाभाविक रूपले त्यो परिणाम त देखिने नै थियो। भने दुईवटा कुरा मात्रै हो, दलहरू त्यसलाई चाहिँ डिभाइड गर्न सक्ने, त्यसबाट कि लुछेर लान सक्ने वा त्यो एक ठाउँमा मात्रै गए मात्रै सेन्ट्रलाइज हुने किसिममा जाँदाखेरि। तर पब्लिकहरूले के हो विभिन्न लोभ प्रलोभन वा विभिन्न आश्वासनमा नलागेर जुन भदौ 23 र 24 गतिको मुभमेन्टमा जसरी अग्रसर भएर स्वस्फूर्त रूपले अगाडि गएको थिए, यो हाम्रो निर्वाचनमा पनि के हो भने परिवर्तनका निम्ति पब्लिकहरू स्वस्फूर्त रूपले चाहे विदाउट स्पिकिङ एनी वर्ड उहाँहरूले चाहिँ के भने भोट कास्ट गर्न जानुभएको छ, त्यसैको परिणाम हो यो चाहिँ। यसलाई हामीले धेरै, मेरो आफ्नो व्यक्तिगत रूपले भन्नुहुन्छ भने धेरै ठुलो आश्चर्य मान्नुपर्ने विषय त म ठान्दिनँ अहिले निर्वाचनको यो परिणाम भयो भनेर त।
सर अलिकति स्पेसिफिक भएर अलिकति कुरा गरौँ। त्यसो हो भने सर यो निर्वाचनको नतिजा, यदि मैले यसो भने यदि यो निर्वाचनको नतिजा अहिले प्रधानमन्त्रीका प्रस्तावित बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बीचको एकता या बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकताको परिणाम हो कि जेनजी आन्दोलनको जुन परिणाम तपाईँले अघि जुन प्रसङ्ग उठाउनुभयो त्यो जेनजी आन्दोलनको एउटा मत मार्फत व्यक्त भएको परिणाम हो, नतिजा हो कि या चाहिँ पुराना र स्थापित भनिएका दलहरूको पराजय हो त? यो के चाहिँ हो त?
यसलाई कुनै दल वा विषयको पराजय र विजय भन्दा पनि यसरी के गरौँ भने विभिन्न समयमा जनताले राखेका अपेक्षाहरू, यहाँको चाहिँ विकासका चाहनाहरू जसका निम्ति परिवर्तनका निम्ति उहाँहरू लड्नुभएको थियो। 7 सालमा परिवर्तनकै निम्ति भयो, अपेक्षा रूपमा परिवर्तन बढ्न सकेन। 40 सालको मुभमेन्ट भयो, त्यसपछि पनि इलेक्सन भयो, पब्लिकहरूले धेरै ठुलो अपेक्षा राखेका थिए, त्यो किसिम पनि काम हुन सकेन। तपाईँको त्यसपछि 62 63 पछिको मुभमेन्ट भयो, त्यसपछि पनि अपेक्षा पुरा हुन सकेन। लामो समय हुँदै जाँदाखेरि एक प्रकारको रोष, अपेक्षा चाहिँ निराशावादी सोच कहीँ हुँदैन कि के भयो भन्ने त्यो विद्रोहको किसिमको स्टोर जम्मा हुँदै गएको थियो कि त्यो हुँदै हुँदै गर्दाखेरि कहीँ न कतै कुनै न कुनै उसबाट एङ्गलबाट त परिपूर्ति हुन्छ कि त, कसलाई अगाडि बढाउँदा बेटर हुन्छ भन्ने दौरानमा त टेस्टेड भइसक्यो, धेरै कुराहरू हेरिसकेकालाई त कति विश्वास गर्ने भन्ने स्वाभाविक रूपले नि मान्छ। अहिले नयाँ मुभमेन्ट, नयाँ अनुहारहरू जो हामी के गर्छौँ भनेर उहाँहरू देखिनु भएको थियो, उहाँहरूलाई ल गरेर एकपटक विश्वास गरेर हेरौँ न त के के न हुन्छ भन्ने कुरा विश्वास गर्नु भने त्यो स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ मलाई। यसमा धेरै आश्चर्यको विषय पनि रहेन। र मैले यहाँहरूलाई निवेदन के नै गरेको थिएँ भने त्यो मुभमेन्टपछि तपाईँको यही स्टुडियोमा बसेर यदि दलहरूले अझ पनि करेक्सनको मोडमा गएनन् र कुनै विशेष स्ट्राटेजी भएन भने यसलाई सहज रूपमा जित हासिल गर्न बहुत गाह्रो हुन्छ भन्ने हामीले विषयवस्तु छलफल पनि भएको थियो। सायद त्यो पर्याप्त मात्रामा पुगेन कि भन्ने मलाई लाग्छ।
भनेपछि एउटा अर्को टेस्ट हो यो जनताले गरेको।
त्यो त स्वाभाविकले टेस्ट भन्दा पनि उहाँ चाहिँ एउटा उहाँहरूको चाहिँ देश विकास गर्ने, यहाँ गरिबीसँग लड्ने, रोजगारी सिर्जना गर्ने, तपाईँलाई आयात जो प्रतिस्थापन गरेर आफ्नो मुलुकमा केही न केही रोजगारी गरेर खाउँ, जीविकोपार्जन गरौँ, विदेशमा गएर दुःख नभोग्नु सधैँ नपरोस् र देशभित्र नै शिक्षा राम्रो मिलोस्, स्वास्थ्य उपचार राम्रो होस्, यी अवसरहरूको खोजी गर्ने सिलसिलामा उहाँहरू त्यहाँ अहिले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीसम्म पुगेको अवस्था हो। यसलाई यसरी बुझ्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अब यो जति मलाई लाग्छ अझ यसको विश्लेषण गर्न थाल्यो भने लामो हुन्छ। हरिजी, एकचोटि अब यतै फर्क्यौँ, सुदूरपश्चिमतिर फर्क्यौँ होइन। अहिले तपाईँहरूले भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र खास गरी काठमाडौँका तत्कालीन मेयर बालेन र जब रविहरू एक ठाउँमा आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी एक आउनुभयो र तपाईँहरूले दुई तिनवटा कुरा उठाउनुभयो जुन जेनजी आन्दोलनले उठाएको कुरा थियो, यो सुशासनको कुरा थियो, समृद्धिको कुरा थियो। यही सन्दर्भमा यो सुशासन र सम्वर्धनको, यो सुशासनको लागि अब के गर्ला सरकारले त्यो त पछि हेर्ने कुरा भयो। सुदूरपश्चिमलाई ध्यानमा राखेर तत्काल अब गर्नुपर्ने कामहरू त्यसो भए के के हो त?
अब समग्र राष्ट्रको समृद्धिका लागि त एउटा खाका बन्छ नै होइन।
निश्चित रूपमा।
अब जनताको अपेक्षा पनि छ, एकपटक हेरौँ नि त भन्ने खालको मनसाय पनि जनताको देखिन्छ। यसलाई चाहिँ धेरैले यो अन्तिम पटकका लागि अवसर हो पनि भनेका छन्। त्यसैले एक खालको प्रेसर क्रिएट चाहिँ भएको छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनमा जनचाहना अनुसारको विकास र सुशासनको जो चाहना छ त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने अब त्यसमा त लामो होमवर्क गर्छ नै, गर्नु पनि पर्छ, त्यसलाई निराश हुन दिने कुरा आउँदैन। तर अब सुदूरपश्चिमको सवालमा के हो भने अब विगतको लामो समयदेखि नेतृत्व गर्ने राजनीतिक दलहरू, विशेष गरी हामीले चाहिँ प्रधानमन्त्री पटक पटक पायौँ होइन। अब महत्त्वपूर्ण पदमा चाहिँ बसेको हाम्रो राजनीतिक नेतृत्व यो क्षेत्रले दिएको अवस्था हो। तर जुन चाहिँ जनताले जुन अपेक्षा अनुसार उहाँहरूलाई त्यो ठाउँमा पुगाउनु भएको थियो त्यो अनुसारको रिटर्न चाहिँ जनताले सामान्य जनजीविकासँग जोडिएको विषयलाई पनि सम्बोधन गरिएको देखिएन। त्यसले गर्दा एक खालको निराशा छ। त्यसलाई त पहिला त अब एउटा आशा जगाउनुपर्छ हामीले होइन। अब त्यो निराशाको भुमरीमा परेको जनतालाई अब केही हुन्छ है भनेर एउटा त्यो बाटो देखाउन सक्यौँ भने पनि गर्दैछन् है भन्ने हुन्छ। अब यो 5 वर्षको समय धेरै लामो समय राजनीतिमा चाहिँ होइन, 5 वर्षमा चाहिँ यहाँ जादु नै भइहाल्ने भन्ने विषय पनि होइन। तर दुई तिनवटा चाहिँ राष्ट्रिय चाहिँ यो विकास निर्माणको जुन राष्ट्रिय योजनाहरू छन्, ठुल्ठुलो प्रोजेक्टहरू छ, जस्तै तपाईँको गेटा मेडिकल कलेजमा त्यत्रो लगानी भएको छ होइन, अब त्यसलाई चाहिँ विश्वविद्यालयकै कुरा छ। अनि त्यसपछि यो फाप्ला क्रिकेट मैदानको कुरा छ, पश्चिम सेती कर्णालीको कुराहरू छ होइन। अब यहाँको चाहिँ रेगुलर रिसोर्सको रूपमा पहाडतिरको जडीबुटी होइन, पर्यटनको कुराहरू छ। त्यो मुद्दालाई चाहिँ अब हामीले कुनै एउटा निर्वाचन क्षेत्र विशेष भन्दा पनि समग्र सुदूरपश्चिमको विकासको एउटा सामूहिक खाका चाहिँ हामीले यो सांसदबाट निर्वाचित सांसदहरूलाई पनि इन्डिभिजुअल रूपमा भनेका छौँ र हामी पार्टी पङ्क्तिमा बस्ने साथीहरूले पनि त्यो एउटा ड्राफ्ट उहाँहरूसँग बनाएर यसलाई सामूहिक रूपमा नै अगाडि बढाउनुपर्छ। यसलाई खालि भोलिका दिनमा फेरि अर्को चुनाव जित्ने मेसो बनाउने भन्दा पनि समग्र सुदूरपश्चिमको विकासको लागि पहिलो प्रायोरिटी के के हो त भनेर त्यसलाई चाहिँ क्रमगत रूपमा हामी चाहिँ विकास निर्माणको कुराहरूलाई लग्छौँ। दोस्रो पाटो भनेको हेर्नु सुशासनकै कुरा हो। जब हामीसँग सुशासन भयो, भ्रष्टाचारमुक्त समाज हामीले निर्माण गर्ने प्रयास गऱ्यौँ भने जनताको चाहिँ आशा पनि बढ्दै जान्छ। अनि त्यो करेक्सन हुने अवस्था भयो भने जनताको पनि साथ र सपोर्ट हुने भएको हुनाले अब त्यो बाटोमा चाहिँ हामी होमवर्क गर्नुपर्ने हुन्छ। र यो व्यथिति र विसङ्गति लामो समयसम्म जरा गारेको छ होइन। अब यो कर्मचारी तन्त्र, विद्यार्थी सङ्गठनहरू, विभिन्न चाहिँ कर्मचारीका युनियनहरू छन्, यिनीहरूले कि त सुध्रिनु पर्यो होइन। देश जनताले दिएको म्यान्डेट अनुसारको सरकारलाई सपोर्ट गर्ने बाटोमा उहाँहरू लाग्नुपर्छ। होइन भने चाहिँ अब यसलाई चाहिँ कानुनी ढङ्गबाट यसको निराकरण गर्नुपर्छ। सुदूरपश्चिमको सवालमा पनि अहिले हामीले देखिएर भोगिराखेको विगतको लामो समयदेखि के हो भने विभिन्न राजनीतिक नियुक्तिदेखि लिएर विद्यालय समितिका अध्यक्ष, वन समितिका सदस्य, टोल सुधारका सदस्य अध्यक्षसम्ममा पनि राजनीति जुन हस्तक्षेप छ त्यसलाई चाहिँ सुधार गर्ने हाम्रो पहिलो चाहिँ प्रयास हुन्छ। त्यो सुरुवात चाहिँ हामीले एक खालको चाहिँ टेन्टेटिभ होमवर्क चाहिँ हामी गरिरहेछौँ पार्टीभित्र बस्ने साथीहरूले। यसलाई चाहिँ एउटा कङ्क्रिट ड्राफ्ट बनाएर बौद्धिक वर्गहरूसँग यो स्टेक होल्डरहरूसँग बसेर छलफल गरेर यसलाई सामूहिक खाका बनाएर हाम्रो यो सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई त्यो ड्राफ्ट हामी पुगाउँछ र त्यसलाई अगाडि बढाउनका लागि हामी एउटा चाहिँ
ठिक हो। तपाईँले एउटा ओभरअल कुरा गर्नुभयो, केटा मेडिकल कलेज या फाप्ला या पश्चिम सेती, अब पश्चिम सेती या कर्णालीको त एउटा सपना मात्रै हो, फेरि तपाईँहरूले पनि त्यही बाँड्दै हुनुहुन्छ, खैर बाँड्न पाउनुहुन्छ। म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भने 5 लाख 5.5 लाख सुदूरपश्चिमको जनता हरेक वर्ष भारतमा या अन्यत्र कामका लागि जान्छन्, फर्किन्छन्। त्यो त स्थापित सत्य हो नि, हो नि।
त्यो त सत्य नै हो नि, देखिरहेको कुरा हो होइन,
हाम्रो सुदूरपश्चिमका धेरै पहाडका जिल्लाहरू जनसङ्ख्या वृद्धिमा ऋणात्मक छन्, त्यो पनि सत्य हो नि।
एकदम सत्य हो। तपाईँले भनेको कुरा मैले बुझेँ, त्यो रोजगारीसँग जोडिएको छ। यी जो मैले भनेका ठुला ठुला प्रोजेक्टहरू छन् त्यसलाई अगाडि बढाउन सक्यो भने के हदसम्म त त्यहाँ पनि जोड्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। मैले अघि भने पर्यटनको क्षेत्रमा हामीले काम गऱ्यौँ भने धार्मिक पर्यटनको सम्भावना छ, जडीबुटीको स्रोत छ होइन।
गऱ्यौँ भने नभन्नु कि तपाईँहरूको के त्यस्तो खाका छ, मैले सोध्न खोजेको।
त्यसैले होइन, त्यो त भनिरहेको छु त, त्यो खाका हामी चाहिँ सामूहिक रूपमा एउटा निर्वाचन क्षेत्र विशेष नभइकन समग्र सुदूरपश्चिमको खाका बनाएर रोजगारी सिर्जना गर्नेदेखि लिएर यो जनजीविकासम्म जोडिएका सबै विषयहरूको सामूहिक एउटा खाका बनाएर हामी चाहिँ हाम्रो यो निर्वाचित सांसदहरूलाई सामूहिक एउटा ड्राफ्ट बनाएर दिन्छौँ र हामी खबरदारी गर्छौँ पछाडि बसेर क्रममा आउँ गर्छौँ।
यो दिने तपाईँ क्रममा हुनुहुन्छ, त्यो प्रक्रियामा हुनुहुन्छ। यहाँ टेलिभिजनमा जनतालाई भुल्याउने मात्रै कुरा गरिराख्नु भएको छैन।
एकदम एकदम होइन, यो प्रश्न त भोलि पनि गर्नुहुन्छ नि तपाईँले, गरेन भने त तपाईँले पनि प्रश्न गर्नुहुन्छ।
ओके सर, तपाईँ त धेरै तथ्याङ्कमा खेल्नुहुन्छ, तपाईँ जनसङ्ख्यामा, भूगोलमा तपाईँको त विषय पनि भयो। सुदूरपश्चिमको सबै अवस्था, यहाँको आर्थिक अवस्था सबै तपाईँलाई थाहा छ, मभन्दा पनि धेरै, सबैभन्दा धेरै तपाईँलाई थाहा छ। यहाँको समृद्धिका लागि तत्काल गर्नुपर्ने कामहरू के के हो त?
अब हेर्नुहोस्, अहिले यहाँले भने जस्तो धेरै कुरा के हो भने अघि हरि सरले नै भन्नुभयो, सुदूरपश्चिममा रहेको सबभन्दा ठुलो समस्या त बेरोजगारी हो, बाहिर जाने हो।
निश्चित रूपमा एकदम।
अब अहिले तत्काललाई जुनसुकै गभर्मेन्ट आए पनि तत्काल ठुलै चाहिँ उद्योग धन्दा खोलेर रोजगारी गराइहाल्ने, सिर्जना चाहिँ गर्न सकिने सम्भावना बहुत गाह्रो छ। त्यो बिस्तारै हुन्छ, हामी कहाँ धेरै कारणहरूले भयो। सानातिना कृषिबाट केही सुधार गरेर सानातिना लघु उद्योग हुन्छ कि लघु आर्थिक क्रियाकलापहरूबाट शुभारम्भ गरेर कमसेकम हामी गर्दैछौँ है भन्ने कम्तीमा पनि एउटा लेभलको सुशासन प्रदान गरेर विश्वस्त दिलाउने काम प्रारम्भ गर्नु पर्यो। एकैचोटि अहिले विश्वस्त हुने अवस्था पनि छैन। तपाईँले सामान्य 8-10 हजारको लागि पनि भारतको गल्ली गल्लीमा दुःख पाइरहेका छन्। अहिले विशेष गरी इन्टरनेसनल बदलिँदो परिस्थितिको कारणले हाम्रा सुदूरपश्चिमका हरेक मान्छेलाई भन्सार नाकामा आउन सोद्धाखेरि हामीले अहिले म विदेशमा बस्दाखेरि खाना नपाएर फर्केर आएका हौँ भन्ने समाचारहरू अहिले बाहिर आइरहेका छन्। यो यथार्थ सत्य पनि हो। र अब हामी कहाँ सबभन्दा ठुलो चुनौतीको विषय के रह्यो भने अहिले फेडरल गभर्मेन्ट बनिसकेपछि कतिपय प्रदेशहरूले आफूलाई गरिबीबाट माथि उकास्दै ल्याएका छन्।
हो।
सुदूरपश्चिममा आएर के भएको थियो भने विगतका भन्दा तपाईँको चाहिँ अहिले निरपेक्ष गरिबी बढेर 34.16% भइदिएको छ हेर्नुहोस्। र भर्खरै मात्र पब्लिस भएको, मतलब हालसालै पब्लिस भएको सरकारी तथ्याङ्कले नै के भन्छ भने देशभरिका 753वटा स्थानीय तहहरूमध्ये 10वटा सबैभन्दा बढी गरिब स्थानीय तहहरू कहाँ पर्छन् भन्दाखेरि त्यो सुदूरपश्चिम प्रदेशमै छन्। त्यतापट्टि हेरौँ, त्यति मात्र होइन, देशभरिका हाम्रो 77 जिल्लाहरूमध्ये 10वटा सबभन्दा बढी गरिब भएका जिल्लाहरूमध्ये 5वटा जिल्ला पनि हाम्रो सुदूरपश्चिममै छन्। सुदूरपश्चिमको यथार्थ अवस्था त यो हो। र सुदूरपश्चिमका 9वटा जिल्लाहरूमध्ये अहिले पहाडका जिल्लामा हेर्नुभयो भने त्यहाँ युवा जनशक्ति मात्रै होइन कि त्यहाँका भएका मान्छे बिस्तारै माइग्रेसन हुने अवस्था हो। र झन्डै झन्डै सुदूरपश्चिमको माइग्रेसनको रेटलाई हेर्नुहुन्छ 13% भन्दा बढीमा छ। र हाम्रो यो सुदूरपश्चिम प्रदेश छोडेर बाहिर जाने अवस्थामा को कुरा गर्ने हो भने झन्डै 11%ले प्रत्येक वर्ष सुदूरपश्चिम छोडेर बाहिर जाने अवस्था यस्तो देखिन्छ। यो बसाइसराईको हिसाबले भन्ने हो भने पनि एकातर्फ हाम्रो पहाड हित्तिन लागिरहेको अवस्था हो, फेरि त्यहाँ भएको रोजगारी, खेतीपाती, कृषिको अवस्था भयो, सानातिना उद्योग नचल्ने अवस्था छ। यो परिस्थितिमा सबभन्दा पहिले अहिले तत्कालका निम्ति के हो भने धेरै ठुलो काम गर्न सकिने सम्भावना पनि कसैप्रति तपाईँ हामी जस्तो मान्छेले एकैपल्ट काया पलट भइहाल्छ भने अपेक्षा राख्नु नै हुँदैन। सबभन्दा के हो भने गुड गभर्नेन्स मार्फत म गर्दैछु है, यो सरकारले के न के गर्छ हाम्रा निम्ति, सरकारका निम्ति साधन स्रोतले भ्याएसम्म असल कामको शुभारम्भ गरेको छ भन्ने लक्षणहरू देखाउने र सँगसँगै तत्कालका निम्ति भए पनि रोजीरोटी र सानोतिनो आर्थिक क्रियाकलापहरू मार्फत रोजगारी दिलाउने कामहरू स्थानीय लेभलबाटै सुरुवात गर्न प्रारम्भ भयो भने यो सरकारको पोजिटिभ सिग्नल हुनसक्छ। त्यसपछि जनताहरूमा एउटा पोजिटिभ भाइब्रेसनहरू भयो, आशावादी बिस्तारै भयो भने त्यसपछि सरकार प्लस पब्लिकहरू सबै मिलेर हातेमालो भएर अगाडि बढ्न सकिने हो। अहिले त के भइदियो भने लामो ट्रेन्ड हाम्रो कल्चर नै के भयो भने देशभित्र केही पनि हुँदैन। तपाईँ सानो हाई स्कुलमा पढ्ने बच्चादेखि लिएर एकदम चाहिँ के अरे सिनियर सिटिजनसम्म पनि कस्तो भाष्य निर्माण भयो भने अब हाम्रो प्रदेशमा मात्रै होइन, नेपालमा बसेर केही पनि हुँदैन। यहाँ रोजगारी हुँदैन, उद्योग धन्दा खुल्दैन, व्यवसाय खुल्दैन, पर्यटनको विकास हुँदैन र सुशासन मिल्दैन, न्याय पाइँदैन भन्ने जो भाष्य यो कल्चरको निर्माण भएको छ, यसलाई सबभन्दा पहिले तोड्नु आवश्यक छ।
यो कल्चरलाई तोडेर एउटा विश्वस्त हामीले पनि गर्न सक्छौँ है। अब हामी विगतमा भएका कमी कमजोरीलाई दोहोऱ्याउने पक्षमा छैनौँ भन्ने कार्यको प्रारम्भबाट सुरुवात गऱ्यौँ भने बिस्तारै हामी एउटा विकासको बाटोमा पनि जाउँला र पोजिटिभ लक्षणहरू पनि देखा पर्न थाल्छन् भन्ने त्यो अपेक्षा साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि सुदूरपश्चिमको हकमा सबभन्दा पहिलो प्रायोरिटी दिनुपर्ने भनेको यहाँको रोजगारी सिर्जना हो,
हो, रोजगारी सिर्जना हो। र अहिले पनि सुदूरपश्चिममा के हो भने झन्डै झन्डै 34.16% भनेको यहाँ 27 लाखको हाराहारीमा पब्लिक हुँदै गर्दा त 9 लाख प्लस त यहाँको निरपेक्ष गरिब हो।
निरपेक्ष गरिबीको
उहाँलाई दुईवटा राम्रोसँग खान नपुग्ने जनसङ्ख्या त्यत्रो ठुलो लेभलमा छ भए, जसको उहाँहरूको अहिलेको मापदण्डलाई आधार मान्ने हो झन्डै झन्डै एक वर्षमा एकजना व्यक्तिले 73,000 महिनाको 6,000 प्लस पनि एउटा व्यक्तिले नकमाउन सक्ने अवस्था हो त। अब त्यसका निम्ति त सरकारले अलिकति यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार आपसमा समन्वय गरेर त्यो डेटाहरूलाई ट्रेसिङ गरेर त्यो चाहिँ सामान्य दूरदराजमा रहेकाहरूको बस्तीको फाइन्डिङ गरेर कम्तीमा पनि एउटा लेभल जीवन निर्वाह गर्न सकिने सम्मको रोजगारी कसरी दिलाउन सकिन्छ, काम कसरी दिलाउन सकिन्छ, उसलाई के ठाउँमा चाहिँ लगाउन सकिन्छ भन्ने कुराको तथ्याङ्कबाट शुभारम्भ त गर्नु पर्यो। त्यसबाट त्यो एउटा पहिलो चुनौती रह्यो। त्यसपछि अनि तपाईँको के भने विकासका निम्ति बजेटको जुगाड गर्दै ठुल्ठुला अलिक रोजगार दिलाउने सिर्जना गर्ने प्रोजेक्टहरू खोज्नु पर्यो।
सिर्जना गर्ने
यहाँ त के भइदियो भने पञ्चायतकालको उत्तरार्धमा सुरुवात भएका तपाईँ जो हामी विभिन्न किसिमका विकास निर्माणका ठुल्ठुला प्रोजेक्टहरूको कुरा गरिराखेका थियौँ, त्यो अहिले आउँदाखेरि जिउका त्यौँ जहाँको तैँ जस्ताको त्यस्तै भएको कारणले विश्वास नगर्ने परिस्थिति सिर्जना भएको न हो। नत्र आर्थिक अवस्था हाम्रो कति छ, कति साधन स्रोतले भ्याउँछ भन्ने कुरा त पब्लिकले नै बुझेको छ भए। पब्लिकले पनि एकैपटक कायापलट हुन्छ भन्ने होइन, यहाँ चाहिँ सुशासनको प्रारम्भ होस् भन्ने अपेक्षा हो पब्लिकहरूको पनि।
भनेपछि हामी आशावादी चाहिँ बनौँ,
आशावादी नै बनौँ। आशावादी कहिलेसम्म निराशावादी? यत्रो ठुलो मुभमेन्टहरू गर्यो, कहिलेसम्म आग लगाउने, कहिलेसम्म ज्यान मार्ने, कहिलेसम्म सडकमा आन्दोलन गर्ने, बनाएका संरचनाहरूलाई मात्रै भत्काउने त त्योभन्दा पनि अब हरेकले जिम्मेवार सबभन्दा पहिले के हो भने म त हरिजीहरूको पार्टीलाई उहाँहरूलाई लगाएर इन्टायर बधाई पनि दिन चाहन्छु। हामी कहाँ भाष्य नै के भएको छ भने हाम्रो मेकानिजमले यो चाहिँ के अरे काम गर्न पनि सक्दैन, मेजोरिटी ल्याउन पनि सक्दैन, यसलाई चाहिँ यसले केही पनि हुँदैन भन्ने जो एक प्रकारको नेगेटिभ एटिट्युड थियो त्यसलाई टोडाउनु भएको छ।
काम गर्दैन।
बहुमत मात्रै होइन, झन्डै झन्डै दुई तिहाईको नजिकको स्ट्रङ चाह्यो भने हरेक आर्थिक कुराहरू, हरेक मुद्दाहरूलाई लगेर के अरे इस्युहरूलाई कानुनहरू ऐनहरू बनाएर अगाडि बढ्न सक्ने त्यो एकदम सुविधाजनक किसिमको अवस्थामा त उहाँलाई दिएको छ नि त। यसका निम्ति उहाँहरूले पनि मेहनत गर्नुभयो, उहाँहरूले पनि पब्लिकलाई कन्भेन्सन गर्न सक्नु भएको छ र हामी सबै पनि 5 वर्षका लागि अहिलेलाई पोजिटिभली सोचौँ, ढुक्कसँग शासन व्यवस्था नीति नियम कानुन बन्छ है, देशमा लागू हुन्छ भन्ने तपाईँ हामी सबैलाई ढुक्काउने प्रकारको के अरे वातावरण दिएको छ, अवसर दिएको छ, जसले गर्दा देशको ढुकुटी बच्छ, पैसा बच्छ, बेफजुल खर्च हुन सक्छ। यसमा चाहिँ के अरे लुप होल्स खोजेर गलत गर्ने चाहने तत्त्वहरू पनि यो भास्ट मेजोरिटी देखेर अब केही न केही हुन्छ है, मैले गलत गर्नु हुँदैन भन्ने आफै पनि सेल्फ अलर्ट बन्ने अवस्था पनि त आएको छ नि अहिले। यो अवस्थामा गरिएन भने त फेरि त्यसको पाटो त अर्कै हुनसक्छ, त्यतापट्टि हामीले सोच्नु नै हुँदैन अहिलेको दिनमा भन्ने मलाई त्यस्तो लाग्छ।
अर्को दुर्भाग्य हुन्छ। सही हो। हरिजी, तपाईँले प्रोफेसर हाम्रो डाक्टर साहबको कुरा सुनिराख्नु भएको छ होइन, त्यो जनताको कुरा पनि यही नै यिनै हुन्।
एकदम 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 राजेन्द्र सरको कुरामा मेरो सहमत छ। जनताको चाहना पनि त्यही हो। धेरै ठुलो अब हामी निर्वाचनकै दौरानमा पनि गाउँ गाउँ घर घर टोल टोल जाँदाखेरि पनि धेरै ठुलो अपेक्षा छैन। सबै चाहिँ के हो भने हिजोको दिनको राजनीतिक नेतृत्वको कार्यशैली, यो देशमा चाहिँ सुशासन भएन, भ्रष्टाचार बढ्यो, त्यो एक खालको निराशा, बेरोजगारी भइयो भन्ने त्यो सामान्य कुराहरू छ। त अब एउटा चाहिँ नगरपालिकाभित्रको मान्छेले एउटा शुद्ध खानेपानी पाइ नराखेको परिस्थितिमा स्वाभाविक रूपमा एक खालको फ्रस्ट्रेसन त हुन्छ नै। त्यसैले त्यो फ्रस्ट्रेसनलाई अब जनमतद्वारा चाहिँ एउटा केही उपलब्धि हुन्छ कि भन्ने एउटा जनताको जुन चाहना छ त्यसलाई त हामीले प्राथमिकताको बेसमा एड्रेस गर्नैपर्छ। त्यो अब हामीले यो वा त्यो बहानामा छुट दिने अवस्था चाहिँ छैन। त्यसैले कर्मिक ढङ्गबाट जनताको आवश्यकता अनुसारको विकास चाहिँ निर्माण कुराहरूलाई अगाडि बढाउनुपर्छ। र रोजगारीको सन्दर्भमा अघि डाक्टर साहबले भने जस्तै अब अहिले हाम्रो सबैभन्दा आत्मनिर्भर हुने बाटो भनेको कृषि नै हो, हैन। सामान्य किसानले अब धेरै ठुलो परियोजनाहरू मागिराखेका देखिँदैन।
समयमा चाहिँ मल र बिउहरू एउटा सिँचाइको सामान्य व्यवस्था भइदियो भने पनि किसानहरू चाहिँ आफ्नो मिहिनेत गर्न तयार छन् र त्यो बजारसम्म ल्याएर चाहिँ आफ्नो मूल्य चाहिँ उठाउने अवस्था सिर्जना गरिदियो भने उहाँहरू चाहिँ अझ थप मिहिनेत गर्ने परिस्थिति देखिन्छ। तर अब उहाँहरूलाई चाहिँ मल नै दिएको छैन, बिउ नै छैन र उत्पादन भएको सामानले पनि बजार पाएको छैन, त्यही चाहिँ सडाएर फाल्नुपर्ने परिस्थिति छ भने अब त्यो पेसामा पनि किन आत्मनिर्भर भएर बसिरहने, आत्मनिर्भर नहुने नै पेसा भयो भने त्यसमा किन लागिरहनु पर्यो। अब अर्को बाटो भनेको बरु मजदुरी गरौँ, इन्डियातिर जाउँ भन्ने खालको जुन सोच चाहिँ दिन प्रतिदिन बढिराखेको परिस्थिति छ, त्यसलाई चिर्नका निमित्त यो कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर सरकारले नै चाहिँ जुन आवश्यकता जुन किसानलाई छ त्यसैको हातमा चाहिँ अनुदान सहयोग पर्ने गरी हामीले त्यो मोडालिटीमा गयौँ र ढुक्क पार्ने परिस्थिति भयो भने थोरै भए पनि त्यसले पनि रोजगारी सिर्जना गर्छ र हामी पनि खाद्यान्नमा, तरकारीमा होइन चाहिँ विभिन्न चाहिँ यो डेरी प्रोडक्टहरूमा आत्मनिर्भर हुने बाटोमा जुन हामी हिँडिराखेका थियौँ त्यो काहीँ डिस्टर्बेन्सका कारणले गर्दाखेरि रोकिएको परिस्थिति थियो। हामी आत्मनिर्भर हुने बाटोमा हामी छोटो समयमा पनि जान सक्ने परिस्थिति देखिन्छ।
अब छ त्यो त तपाईँहरूले एकदम त्यो तथ्यहरूले पनि भन्छ, कतिपय स्थानीय तहहरूले केही कुरामा आफूलाई आत्मनिर्भर बनाउने बाटोमा छन्। तर तपाईँहरू त यो मङ्सिरमा आउँदो भनेको 73 साल 83 सालको मङ्सिरतिरै या 83 सालभित्रै स्थानीय सरकार अब को निर्वाचन गर्नुपर्छ भन्ने र त्यो तयारीमा हुनुहुन्छ भन्ने चर्चा चलिरहेछ त। के तात्तातै अहिलेको यो निर्वाचनको तात्तातै छ भर्खरको परिणाम, त्यसलाई क्यास गरौँ भन्ने हो तपाईँहरूको?
होइन, अहिले त्यसो होइन, अब होइन त्यस्तो होइन। अब निर्वाचन त एउटा सेड्युल नजिकै छ, अब आउन पनि थालिसकेको छ। त्यसलाई 2-4 महिना होइन, 2-4 महिना अगाडि र पछाडि भन्ने विषय मात्र हो।
त्यो भनेको त 84 साल हो नि त।
तर अब त्यो निर्वाचन पनि किन बढी महत्त्वपूर्ण छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकारको निमित्त पनि आवश्यक के छ भने भोलि सङ्घीय सरकारले गरेका थुप्रै निर्णयहरू बजेटको पाटोमा, आर्थिक कुराहरूमा होइन, परियोजनाहरूको सन्दर्भमा, रोजगारी सिर्जना गर्ने कुराहरूमा आखिरी अन्ततः आउने प्रदेश हुँदै स्थानीय निकायसम्म नै आइपुग्ने विषय हो। कार्यान्वयनको पाटो त बढी अझ जिम्मेवार चाहिँ स्थानीय निकायहरू देखिन्छन्। त्यो भावनाले छिटो छरितो ढङ्गबाट त्यो के अरे जुन म्यान्डेट अहिले नयाँ पार्टीलाई एउटा नयाँलाई चाहिँ रास्वपालाई जसरी विश्वास गरेको छ त्यो परिस्थिति भोलि स्थानीय लेभलसम्म पनि भयो भने भोलि काम गर्न पनि सहज हुने, डेलिभरीको पाटो पनि अलि चाँडो हुने, त्यो रोकावट नआउने परिस्थिति देखिन्छ। अब माथिको सङ्घीय सरकारको एउटा स्पष्ट दृष्टिकोण छ, स्थानीय सरकारले आनाकानी गरेको परिस्थिति भयो भने भनेको बेलामा त्यो डेलिभरी दिन नसकिने परिस्थिति निर्माण हुन सक्छ।
भनेपछि जे चर्चा छ त्यो बढी यथार्थ रहेछ।
त्यसैले त्यो हाम्रा लागि अझ बढी
तपाईँहरू अर्ली इलेक्सनको
होइन, त्यो प्राथमिकताको विषय चाहिँ त्यो होइन, तर सरसर्ती हेर्दाखेरि चाहिँ त्यो आवश्यक चाहिँ देखिन्छ। त्यो सङ्घीय सरकारको स्पिडमा चाहिँ हिँड्न सक्ने स्थानीय निकाय पनि त हामीलाई आवश्यक छ नि त, प्रदेश सरकार पनि आवश्यक त। हामीले त अब प्रदेश र स्थानीय निकायलाई अलिकति रिफर्म गर्नुपर्छ भन्ने
तपाईँहरू त प्रदेश सरकार त चाहिँदैन भनेर प्रदेश सरकार संरचना खारेज गर्नुपर्छ भनेर तपाईँहरू त लागिराख्नु भएको थियो होइन?
होइन, होइन, त्यस्तो होइन।
2079 को चुनावमा भागै लिनु भएन,
होइन, त्यो बेला त अब 5 महिना अगाडि बनेको पार्टी थियो, हामीले त्यो विषयमा होमवर्क गर्न सकेको परिस्थिति पनि थिएन। अहिलेको सङ्घीय हामी सङ्घीय सरकारकै पनि सबै देशभरिका सबै निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार बनाउन नसकेका परिस्थिति हो।
सङ्घीय चुनाव चाहिँ लड्नुभयो।
तर अहिलेको परिस्थिति के हो भने हामीले प्रदेश सरकार चाहिँदैन भनेको होइन, प्रदेश सभाको चाहिँ रिफर्म चाहिँ गर्नुपर्छ। यही स्ट्रक्चरमा हुँदाखेरि खर्चिलो पनि भयो, यसले चाहिँ आउटपुट दिने खालको अवस्था देखिएन यो विगतको दुई कार्यकालको सरकारमा।
यो कतिपय सन्दर्भमा हड्डी नभएको जिब्रो हो, यसो बोलिदियो होइन?
होइन, त्यो त हाम्रो चाहिँ तपाईँ हेर्नु न, हाम्रो चाहिँ बाचापत्रमै स्पष्ट छ त प्रदेश सभा खारेजीको कुरा हो।
ओके।
त्यसलाई नयाँ मोडेलमा लगेर त्यसलाई एउटा चाहिँ अब भोलि के जिम्मेवारी दिने, जस्तै प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको कुराहरू छ, विज्ञबाट मन्त्री 4-5 जनाको मन्त्रीमण्डल बनाउने प्रदेशमा, र अनि प्रदेश सभाको काम चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरूबाट चाहिँ त्यो गर्ने कि भन्ने त्यो अर्को एउटा छुट्टै खाँकामा चाहिँ जानुपर्छ भन्ने हो। अहिलेकै चाहिँ महँगिलो भयो, खर्चिलो भयो, यसले चाहिँ डेलिभरी दिन सकेन, यो अलि अनप्रोडक्टिभ काममा बढी अल्झिएको देखिन्छ। त्यसैले चाहिँ कानुन बनाउने सन्दर्भमा स्थानीय निकायका प्रमुखहरूलाई ल्याएर उहाँहरूलाई रोल दिने र बाँकी चाहिँ सरकार चलाउने सन्दर्भमा चाहिँ 4-5 जनाको सानो सरकार बनाएर त्यसले स्थानीय निकाय र सङ्घीय सरकारसँग कोअर्डिनेसनको काममा चाहिँ काम गरोस् भन्ने हो। अब त्यसमा चाहिँ हामी काम पनि गरिरहेछौँ, हामीले स्पष्ट लेखेका पनि छौँ, त्यसमा प्रदेशै खारेजी भन्ने कुरो चाहिँ छैन।
जिल्ला समन्वय ठिक छ सर। उहाँले एउटा अहिले पोलिटिकल कुराहरू गरिराख्नु भएको छ, उहाँहरू सङ्केत जेसुकै त्यसलाई जसरी आवरण दिए पनि अर्ली इलेक्सन हुनुपर्छ स्थानीय तहको, प्रदेश सरकार, प्रदेश चुनावको। किनभने भर्खरै कसैले भन्नु हाम्रै अहिलेको निर्वाचन कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले बोलिसक्नुभयो, यो दुईटा इलेक्सन सँगै गर्नुपर्छ भनेर पनि उहाँले बोलिसक्नु भएको छ, होइन? त्यतातिर लाग्नुपर्छ भनेर आफ्नो धारणा उहाँले व्यक्त गर्नुभएको छ। यो उहाँले भनेको जस्तै माथिको गभर्मेन्टले तलसम्म काम गर्नलाई सजिलो होस् भनेर र अब त्यो अपेक्षासहित कि हामी सबै सकेसम्म यही रिजल्ट चाहिँ नि सबै स्थानीय तहहरूमा प्रदेशमा पनि हामीले ल्याएर अनि काम गर्न सजिलो हुन्छ भन्ने मात्रै कुरा हो कि या अरू केही कुराले या तात्तातै छ अहिले आयो भने एउटा राम्रो जनमत हामीतिर आउँछ भन्ने हिसाबले हो यो जुन अर्ली इलेक्सनको कुरा जुन भइरहेछ?
अब यहाँले भनेको कुरा मलाई के लाग्छ भने नि, अहिले इलेक्सन गर्ने कुराहरू जहाँ निर्वाचन आयोगको कुरा गर्नुभयो, उसले आफूलाई त जहिले पनि जुनसुकै अवस्थामा पनि उसको रेगुलर काम हो, आफूलाई पनि अपडेट राख्नुपर्छ। उसले त तयारी गर्ने कुरामा गर्नुपर्ने कुरा स्वाभाविक हो, उहाँहरूले तयारी गरिराख्ने अप टु डेट बस्ने नै हो। जहाँसम्म पोलिटिकल पार्टीहरूले के गर्ने भन्ने कुरा जो सवाल लिनुभयो नि, त्यसका नि मलाई के लाग्छ त्यो धेरै ठुलो पोलिटिकल विषयवस्तु पनि होला, म त्यसमा धेरै प्रवेश गर्न नि चाहँदैन, त्यो कुरा धेरै ठुलो मात्रामा मार्केटमा आएको नि छैन। तर मैले यति मात्रै के भन्न चाहेँ भने हरेक कुराहरू काम गर्नको निम्ति पब्लिकलाई सर्भिस डेलिभरी र उहाँहरूलाई उहाँको केही बेसिक रिक्वायरमेन्टहरू पुरा उहाँ पुरा गर्नुपर्ने काममा उहाँहरू लाग्नुपर्ने हुन्छ। काम गर्दै जाँदाखेरि के हो भने स्वाभाविक रूपले कहीँबाट बाधा अवरोधहरू उत्पन्न हुने अवस्थामा भयो, यत्रो जनाधिकार प्राप्त सरकारलाई कहीँ अवरोधहरू स्वाभाविक भयो भने त्यो स्वाभाविक रूपले पनि पब्लिकले डिमान्ड गरिहाल्छ, त्यो कुरा अन्यथा मान्नुपर्ने कुरा नै होइन। तर यो इलेक्सनलाई नै प्राथमिकतामा राखेर उहाँहरूले कामलाई अगाडि बढाउने कुरा चाहिँ भन्दा पनि कामलाई अगाडि बढाउँदै जाउँ, काम गर्दै जाँदाखेरि परिस्थिति के आउँछ स्वाभाविक रूपले पब्लिकले त्यो कुरालाई अगाडि बढाइहाल्ला, त्यो आधारमा जानुपर्ने हुन्छ। कामले आवश्यकताले हरेक कुराको सिर्जना गर्ने हो, माग पनि गर्ने हो, त्यो किसिमले जानुभयो भने बेटर हुन्छ। र अहिले काम कुरोलाई एकातिर के अरे हाम्रो सर्भिस डेलिभरीको एकातिर, गरिबी निवारण गर्ने कुरा एकातर्फ, न्याय दिलाउने कुरा एकातिर, कतिपय थुप्रै कुराहरू अहिले पनि बेसिक निड्सहरूलाई पुरा गर्ने पाटोमालाई भन्दा पनि इलेक्सनलाई बढी फोकस दिने विषय कुनै पनि पोलिटिकल पार्टीका लागि राम्रो पनि होइन।
एकातिर
उहाँहरूले पनि त्यो कुरा सोच्नु भएको जस्तो यसरी हो जस्तो मलाई लाग्दैन। तर काम गर्दै जाँदाखेरि कामको कहीँ रोकावट भयो र कुनै कुराहरू भयो भने स्वाभाविक रूपले त एउटा प्रक्रियाको माग त पब्लिकले नै गर्छ र जनाधिकार प्राप्त म के गर्न आएको हुँ भन्ने मान्छेले पनि केही न केही विकल्प सोच्नुपर्ने अवस्था होला। त्यो परिस्थितिको विषय त्यस्तो देखियो भने त्यसका लागि फेरि छलफल गरौँला भन्ने मलाई लाग्छ।
एउटा न्यारेसन तपाईँले नै दिँदै हुनुहुन्छ होइन? भोलिका दिनमा इलेक्सनकोमा एउटा जुन न्यारेसन दिनुपर्छ त्यसको भाष्य तपाईँले निर्माण गरिदिँदै हुनुहुन्छ अहिले। सर, तपाईँले अघि एउटा प्रसङ्ग उठाउनु भएको थियो कि जेनजी आन्दोलनपछि तपाईँ यही टेबलमा आएर कुराकानी गर्नुभएको थियो। मैले एउटा प्रश्न त्यति बेला सबैलाई सोध्थेँ कि फागुन 21 को निर्वाचनले जे जे जेनजी आन्दोलनको बेलामा जे जे कुराहरू उठाइएका थिए र त्योभन्दा पहिले त्योभन्दा पछि जे जे इस्युहरू छन् हाम्रो नेपाली समाजमा, ती सबै संवैधानिक, कानुनी, सबै सामाजिक, आर्थिक जति पनि इस्यु छन् त्यसको निकासतिर हामी उन्मुख हुन्छ कि हुँदैन भनेर मैले सोध्ने गरेका थिएँ तपाईँहरूलाई पनि त्यो कुरा सोधेका थिएँ। यो सबै आलोकमा जेनजी आन्दोलन, निर्वाचन, अहिलेको परिणाम, यो सबै गर्दाखेरि तपाईँलाई के लाग्छ अबको दिनमा हाम्रो एउटा, उहाँले पनि भनिसक्नुभयो, सबैले त्यो भन्छन् पोलिटिकल पार्टीहरू खास गरी पुराना पोलिटिकल पार्टीहरूप्रतिको अनास्थाको कुरा, त्यो यही सबै सन्दर्भमा अब हाम्रो राजनीति, मुलुकको राजनीति कतातिर उन्मुख भएको जस्तो तपाईँलाई लाग्छ?
मलाई एउटा कुरा कस्तो लाग्छ भन्नु छ भने अहिलेको पोलिटिकल पार्टीहरू जतिसुकै क्याडर बेस्ड भने पनि उहाँहरूमा सबैमा एउटा फिचर के हो भने मास बेस्ड रूपमा पनि उहाँहरू जानुहुन्छ। पोलिटिकल पार्टीको भाषाहरू बोल्ने काम व्यवहार कुनै न कुनै रूपमा त्यसले पनि फोकस भइरहेको हुन्छ। यसले गर्दाखेरि के हुन्छ भने हरेक कार्यकर्ता हरेक व्यक्तिलाई फ्रिडम अफ स्पिचको उसले उपभोक्ता इन्टरटेन त गरिराखेकै हुन्छ। त्यो गर्दै गर्दाखेरि के हुन्छ भने सबै लेयर सबै तह तब्काको हिसाबले, आइडियोलोजिकल हिसाबमा, रिसोर्सेसको हिसाबमा, सोसियल हिसाबमा, नेसनल इस्युको हिसाबमा, इन्टरनेसनल रिलेसनको हिसाबमा र इन्भाइरोमेन्टल जो सिनारीहरू चेन्ज गर्दै जान्छन् ती सबै कुराको होरिजेन्टल र भर्टिकल एनालिसिस गरेर सबै कार्यकर्ता सबैले र मेन जिम्मेवार पक्षले नै मासमा बोलिहाल्छ कि कतिको बोल्छ भन्ने कुरामा यो एकैचोटि तुरन्तै विश्वास गरिहाल्नु र त्यसैलाई नै आधार मान्दा उपयुक्त हुँदैन। कि नेपालको कन्टेक्स्ट मात्रै पनि होइन, तपाईँले अल ओभर the world हेर्नुभयो भने पब्लिकहरूले पब्लिकमा बोल्दै जाँदा, काम गर्दै जाँदाखेरि सबै कुरा एज it is लागू हुने कि नहुने भन्ने कुरा फेरि त्यो एनालिसिसको विषय हो होइन। बाधे बाधे जायते तत्त्वबोध, उहाँले डिस्कस गर्ने, छलफल गर्ने कुराहरू रह्यो, त्यो भित्रका कति कुरा आवश्यक हुन् भन्ने कुराहरू होला। कतिपय मलाई के लाग्छ भने मलाई अहिले धेरै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले यो बोले थियो, यो गर्नै पर्छ, यो किन भएन भन्ने कुरा भन्नुभन्दा पनि कति आवश्यक हो होइन भन्ने कुरा हरेक विषयमा एकदम हाम्रो साधन स्रोतलाई पनि ध्यानमा राखेर नेपालको विषम के अरे जियोपोलिटिक्स कुरालाई, लोकेसनलको हिसाबलाई पनि ध्यानमा राखेर सोच्नु र विश्लेषण गर्नुपर्ने आवश्यकता हो अहिले। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी अब सडकबाट प्रतिपक्षको मात्रै आवाज उठाउने पार्टी रहेन नि, अब जिम्मेवार उसमा रहेर देश वा देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आश्वस्त दिलाउने र उहाँहरूको आशा भरोसाको रूपमा पनि त्यो विश्वासले अगाडि बढ्नुपर्ने एउटा जिम्मेदारी छ। फेरि तपाईँको के हुन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय ब्यालेन्स मिलाएर पर त्यो सम्बन्धलाई एकदम चाहिँ के अरे आत्मसात गरेर पनि ब्यालेन्स हिसाबमा अगाडि बढ्न सकेनौँ भने नेपाल हाम्रो जस्तो मुलुकका लागि, विकासोन्मुखको लागि जहाँ धेरै कुराहरूका अभावहरू हुन्छन्, या चाहिँ के अरे त्यो कुरा मिलाउन सकेनौँ भने झन् बढी ठुलो समस्याहरू आइदिन सक्ने खतरा पनि हुन्छ। त्यस कारणले के हो भने मैले उहाँहरू लगायत सबै स्पेसली अहिले उहाँहरूलाई त्यो पोजिसनमा भए हुनाले उहाँहरूलाई पनि के हुन्छ, उहाँहरूले बोलेका विगतमा भनेका कतिपय कुराहरू त तर ती कुराहरूलाई अहिले हिजोका विगत दिनमा बोलेका कुराहरूलाई त्यसमा छलफल नै नल्याउने, छलफलमा नै नल्याउने या त्यो बारेमा के अरे कुरा नै नउठाउने गर्नुभयो भने फेरि अविश्वासको वातावरण बन्छ। त्यो कुरा अघि नै यहाँले भन्नुभयो प्रदेशका बारेमा, अन्य विषयका वस्तुका बारेमा कतिपय कुरा चेन्ज गर्ने कुरा कति आवश्यक हो त भन्ने बारेमा छलफल गरेर उहाँ अगाडि बढ्नुभयो भने एउटा सोल्युसन आउँछ। अहिले हरेक मान्छेले बुझ्ने गरेका छन्, चासो राख्ने गरेका छन्, त्यो किसिमबाट गयो भने एउटा पाटो रहला। भोलि हाम्रो अब कोर्स कता जान्छ त भन्दा हेर्नुहोस्, यो पोलिटिकल यो चाहिँ प्याराडाइम कता जान्छ भन्दाखेरि तत्कालै धेरै ठुलो पोलिटिकल प्याराडाइम चाहिँ चेन्ज हुँदैन। त्यो पोलिटिकल प्याराडाइम हुन सक्ने इन्टरनल फ्याक्टरहरू मात्रै नभएर अरू थुप्रै कुराहरू अध्ययनका विषयवस्तुहरूका रहे। तपाईँले अल ओभर the world नै हेर्नुभयो भने कम्प्लिट रूपमा पोलिटिकल प्याराडाइम एकदम इडियोलोजिकल हिसाबमा मात्रै चलाइराखेको हामीले कन्ट्रीलाई हेर्ने हो भने त्यस्तो सम्भव देखिरहेको छैन कि, त्यसो कहीँ कतै पनि देखिएको छैन भने अहिले यहाँ हो। अहिले उहाँहरूको कुरा भने उहाँहरूलाई त्यो कुरा भन्दा पनि अहिले त्यो पार्टीसँग अपेक्षा गरे भनेको कुरा के हो, सर्भिस डेलिभरीका कुरा हो, गुड गभर्नेन्सको कुराहरू हो, होइन बेसिक तपाईँको चाहिँ रोजगारी दिलाउने कुराहरूमा हो, गरिबी निवारण गराउने कुरामा हो। यहाँहरूले मान्छेहरूले लाखौँतिर काठमाडौँ गएर उपचार गर्नुपर्ने अवस्था छ, दूरदराजमा रहेका मान्छे उपचार छैन, सामान्य औषधि पनि उपलब्ध भएको छैन, त्यसको ग्यारेन्टी गरिदिनु पर्यो भन्ने कुराको अपेक्षा हो होइन। त्यसको लागि त कोही निकै ठुलो स्ट्रक्चर नै चेन्ज गरिहाल्नु पर्ने र चाहिँ निकै ठुलो हाम्रो के अरे पोलिटिकल डायम नै चेन्ज हुनुपर्ने आवश्यकता पनि होइन। यो भित्रकै भएको मेकानिजमलाई फास्ट तरिकाले, स्मुथ तरिकाले, पारदर्शी, जवाबदेही तरिकाले मोबिलाइज गरिदिने किसिमले त्यसलाई भाइब्रेन्ट बनाइदिनु भयो भने पनि कार्यको शुभारम्भ हुन्छ। त्यसपछि डेभलपमेन्टका कुराहरू सोच्दै जाने, अनि हामीलाई कहाँ कहाँनिर प्रब्लम आयो त्यसपछि यसरी सोच्दै अगाडि बढ्दा बेटर हुन्छ भन्ने लाग्छ।
अनि हेर्ने
होइन भने सबै कुरा एकैचोटि सोच्न थाल्यो भने त दुर्घटना पो हुन्छ कि कहीँ न कहीँ भन्ने सम्भावना पनि
दुर्घटनातिरसम्म नजाउँ हरिजी। अब उहाँले कुरा गरिरहँदा यो कुरा नकोट्याउँ भन्दा भन्दै पनि कुरा कोट्याउनुपर्छ। तपाईँहरूको नवनिर्वाचित सांसदज्यूहरूको 2 दिनसम्म अभिमुखीकरण कार्यक्रम भइरहेको थियो। तपाईँको उपसभापतिजीले पब्लिकली बोल्नु भएको छ, अब हामीले यसरी काम गर्नुपर्छ कि अबको हाम्रो इलेक्सन के अरे संसद प्रतिपक्षविहीन बनाउनुपर्छ। कल्पना त तपाईँ त्यस्तो गर्नुहुन्छ,
होइन, प्रतिपक्षविहीन भनेको कोही पनि नहोस् भन्ने होइन, अझ योभन्दा सानो साइजमा ल्याउनुपर्छ भनेको हो।
एकजना मात्रै होस्,
त्यसरी बुझौँ। लोकतान्त्रिक मुलुकको जुन संसदीय हाम्रो प्रणाली छ त्यसमा त प्रतिपक्ष बिना हामी कल्पना गर्न सक्दैनौँ। अझ योभन्दा सानो साइजमा झार्नुपर्छ भन्ने सन्दर्भमा त्यसरी बुझौँ।
मतलब सशक्त तपाईँहरूलाई बलियो सशक्त रचनात्मक संसद ऊ चाहिएन कि एउटा नोमिनल 2-3 जनाको त्यो चाहियो भन्न खोज्नु भएको तपाईँहरूले।
सशक्त त हेर्नुहोस्, होइन, सशक्त त सङ्ख्याले मात्र सशक्त हुने विषय होइन। हिजो 79मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा हुँदाखेरि हामी 21 जनामा थियौँ, अब रेगुलर आउने भनेको 20 जना। त्यो 20 जनाले एक खालको संसदीय प्रणाली, संसदीय अभ्यास र नीति नियम निर्माणको तहमा सांसदहरूको भूमिका के हुन्छ, कसरी काम गर्नुपर्छ, जनजीविकासँग जोडिएका विषयहरूको उठान कसरी गर्नुपर्छ, गुड गभर्नेन्सको कुराहरूदेखि लिएर तपाईँको भ्रष्टाचार नियन्त्रणको सवालमा खरो रूपमा उहाँहरूले जसरी कुरा राख्नु भएको थियो त्यसको परिणाम पनि त यो अहिलेको निर्वाचन हो नि त। त्यसैले चाहिँ अब त्यो त्यहाँ सङ्ख्याले मात्र त थिएन नि, त्योभन्दा बढी सङ्ख्या त अरू राजनीतिक दलको थियो, हामी त चौथो दल थियौँ त्यो बेला भने अहिले चाहिँ
हेर्नुहोस् हरिण, जतिलाई लेप लगाए पनि तपाईँलाई मैले सुरुमा एउटा प्रश्न सोधेको थिएँ, हाम्रो प्रश्नभन्दा पनि एउटा राखेको थिएँ कि हाम्रो यो गाउँघरमा चलन छ फलानाको खुट्टा भुइँमा खुट्टा छैन भनेर हाम्रो चलन छ नि त।
हजुर
केही कुरा अलिक सफलता, अनपेक्षित सफलता पायो भने लगभग लगभग त्यतैतिर अहिलेको त्यो त्यसको छनक हो।
होइन, त्यो कदापि होइन। अस्ति मात्र त्यो हाम्रो 2 दिने अभिमुखीकरण जुन ट्रेनिङ थियो त्यसमा हाम्रो पार्टीको सभापतिले राखेको स्पष्ट विचारबाट पनि तपाईँ सुन्न बुझ्न सक्नुहुन्छ र त्यसको विश्लेषण गर्न सकिन्छ। हामी कति जिम्मेवार छौँ र आफ्ना जनप्रतिनिधिहरूलाई कसरी जिम्मेवार बनाउने भन्ने सन्दर्भमा हाम्रो चाहिँ केन्द्रीय नेतृत्व एकदमै सहज, एकदम सतर्क ढङ्गले चाहिँ अगाडि बढिरहेको परिस्थिति हो। त्यसैले यसमा चाहिँ छुट दिने त त्यहाँ कुरै नै छैन। अहिले भने नि अब एउटा यो अभूतपूर्व एक खालको जो जिम्मेवारी छ यसलाई हामीले सङ्ख्यामा मात्र नभइकन आम जनताको जो चाहनाको भारी जन रास्वपालाई बोकाइएको छ त्यसलाई चाहिँ सहज ढङ्गबाट अवतरण गराएर नै लग्नुपर्ने देखिन्छ। त्यो भएको हुनाले हरेक पाइला पाइलामा चाहिँ सावधानीपूर्वक यो देशलाई सुशासनको बाटोमा डोर्याउनका लागि हाम्रो चाहिँ केन्द्रीय नेतृत्व एकदम असाध्यै क्रियाशील भएर अगाडि बढ्छ।
एकदम राम्रो शब्द तपाईँले प्रयोग गर्नुभयो, हरेक पाइला पाइलामा सावधानीपूर्वक।
एकदमै त्यो
तपाईँको यो कुराले चाहिँ मलाई लाग्छ मेरो पनि चित्त बुझ्यो। र अन्त्यमा डाक्टर साहब, त्यसो भए के अब यो फागुन 21 गतेको 2042 साल फागुन 21 गतेको जुन इलेक्सन भयो र यसको जुन नतिजा आयो, यसले चाहिँ अब हामी कहाँ एउटा अर्को पनि भाष्य छ, 10-10 वर्षमा हाम्रो पोलिटिकल सिनारियो चेन्ज हुन्छ या सत्ता परिवर्तन हुन्छ, शासनै चेन्ज हुन्छ भन्ने एक किसिमको जुन बन्दै आएको छ नि, स्थापित मान्यता छ नि, त्यो पनि अब अन्त्य हुन्छ। अब हामी सुशासन, समृद्धि, स्थिरताको बाटोमा अगाडि बढ्दैछौँ।
यो अब यस्तो छ, अहिले कुनै पनि मेसिन वा मेकानिजम टेस्ट नै नगरिकन यो कति चल्ने, कहिले यसलाई ड्युरेबल हुने हो भन्ने कुराको पूर्वानुमान गऱ्यौँ भने त्यो त ज्योतिषीजीले गरे जस्तो हुन्छ। तपाईँ सिस्टमले होइन, सिस्टम यस्तो छ, सिस्टम हेर्नुहोस्, अब हामी हेर्ने नै हो भने सिस्टमभित्र 2 दिनमा परिवर्तन गर्ने सिस्टम कहाँ थियो त?
हाम्रो सिस्टम त छ नि सर।
त्यो त अहिले आयो त। हेर्नुहोस् न, 2 दिनमै पनि पोलिटिकल चेन्ज भएको छ। विकासका कतिपय कुराहरूलाई राम्रो कामहरू गऱ्यौँ भने त्यो भाष्यलाई त त्यो भाष्य मात्रै भएर गइदिन सक्छ नि त, राम्रो कार्यको शुभारम्भ हुन सक्छ। अब एउटा चाहिँ हामी के हो भने हामी सबैले पोलिटिकल पार्टी जो होला, अहिले उहाँहरू जानुभएको छ, अब भोलि अर्को आउला, त्यसमा हामी सरकारको विषय नै होइन है। हाम्रो सरकारको विषय के हो भने हरेक कुरा देशलाई क्षति नहुने कुरा, देशलाई अगाडि बढाउने कुरामा नै हामीले पोजिटिभ भएर जानुपर्छ। र त्यसका निम्ति उहाँहरूलाई पनि के हो भने गर्न नसकिने साधन स्रोतले नभ्याउने कुरामा जथाभावी सपना बाँडेर एउटा एसपिरेसन लेभल चाहिँ बढाइदिने, त्यो बढाइदियो भने त्यसलाई पुरा गर्नपट्टि लागेन भने त जनतामा त नेगेटिभिटी पैदा हुन्छ। यसले गर्दा त त्यो त नराम्रो के अरे लक्षण देखा पर्न थाल्छ। त्यसो कसैले नि गर्नु हुँदैन। त्यो कार्यको शुभारम्भ नगरौँ, जे सकिन्छ भनेका कुराहरूलाई क्रमशः अगाडि बढाउँदै लगाउँ र बस भएको साधनलाई युटिलाइज गर्दै गरौँ। सबैको जो साथ मिलिरहेछ यसले विश्वासका साथ अगाडि बढ्ने कुरामा जान्छ र गर्नुपर्छ। र यसका निम्ति सुरुवातमै उहाँहरूलाई गर्ने वातावरण हामीले पनि दिलाइदिनुपर्छ। एक वर्षसम्म पर्ख र हेर भन्ने वातावरण हामीले बस्यौँ भने एक वर्षपछि फेरि तपाईँ हामी नै बसेर कहाँ कमी कमजोरी के गयो भन्ने कुरा आलोचनात्मक रूपले व्याख्या विश्लेषण बहस गर्नलाई त हामी छँदैछौँ नि, फेरि पनि गरौँला। त्यो अहिले बेला नभए हो कि भन्ने मलाई लाग्छ।
ठिक छ, होइन अहिले त्यो बेला भएको होइन, खालि एउटा उहाँले भनिसक्नुभयो आफैले, हामीले हरेक पाइलामा सावधानीपूर्वक हामी अगाडि बढ्दैछौँ है।
एकदमै हामीले जुन बाचा पत्रमा लेखेका छौँ, हामीले 100 दिनभित्र गर्ने कामहरू पनि हामीले सार्वजनिक गरेका छौँ, लिखितै रूपमा, भाषणमा मात्र होइन, लिखितै गरेका छौँ। 100 दिनपछि तपाईँ कति नम्बर दिने भनेर तपाईँ यही टेबलमा राखेर तपाईँ चाहिँ त्यसको परीक्षा लिन सक्नुहुन्छ। त्यसैले के हो भने अब हामीसँग त्यो गर्नुको अब विकल्प छैन, अब पछाडि फर्केर हिँड्ने परिस्थिति छैन। अब यसलाई त यो चाहिँ देशमा यो राजनीतिक स्थिरता, सुशासन र समृद्धिको कुरालाई चाहिँ यसलाई 20-25 वर्षसम्म निरन्तर अगाडि बढाउनुपर्छ भन्ने हो। त्यसमा चाहिँ अहिले पनि हामी अब निराशाजनक कुरा गर्ने भन्दा पनि गर्छन् भन्ने चाहिँ पर्खाइमा चाहिँ हामी बस्नुपर्छ र 100 दिनपछिको चाहिँ कार्यशैलीबाट केही न केही अनुमान त लगाउन सकिन्छ नि त।
निश्चित रूपमा हामी त्यो उहाँले पनि भनिसक्नुभयो र हामी त्यो कुनै अहिले नै शङ्का गरिराख्ने अवस्था होइन, एउटा एलर्ट गरेको मात्रै हो।
तपाईँहरू दुईजना आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद, हामीलाई पनि मौका दिनुभयो, धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले अहिले फागुन 21 गते भएको निर्वाचन र त्यो निर्वाचनको परिणाम र मुलुकको अबको अवस्था, मुलुकको समृद्धिको यात्रा, मुलुकको स्थिरताको यात्रा कतातिर अब उन्मुख होला, आम नेपाली जनताले के यो सरकारसँग, बन्ने सरकारसँग, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग के अपेक्षा गरेर राख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले जनतालाई के चाहिँ नि तत्कालका लागि के डेलिभर गर्नुपर्छ आदि इत्यादि कुराहरूमा हामी केन्द्रित रहेर सुदूरपश्चिमबाट केही कुराहरू उठाउने हामीले जमर्को गऱ्यौँ। यो कुराकानी हामीमाझ सहप्राध्यापक डा. राजेन्द्रवीर चन्द र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरि रेग्मी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन यिनै विषयहरूमा केन्द्रित रहेर नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।